तपाईँहरू आउनुहोस् होइन, हामी किन नआउने? मेरो बहिनी हो, म आउन्न केमा? अनि के त भनिरहेको त, नापेर गर्ने प्रक्रिया पऱ्यो, फाल्ने नफाल्ने भनेर ए नफाल्ने भनेको हामीले मुख दिदी, तपाईँहरू दिदी बहिनीहरू हो, मुख नछाल्नुहोस् है। तपाईँहरू फेरि तपाईँहरूलाई हामीले के भन्यो अस्ति? ल तपाईँहरूलाई हामीले तपाईँहरू ल जे बोल्दै हुँदैन, जे बोल्दै नि हुँदैन यार। एउटा कुरा म वडा छु, हाम्रो आयन दाई सँगसँगै आएको छु यहाँ अस्ति, तपाईँहरू चाहे जसुकै बोल्नुहोस्।
अब सातचोटिसम्म हामीले नापेमा
ए दिदी सुन्नु दिदी, यो नभत्काउने भनेकै छैन कि अहिले पनि हामीले भत्काउने के पऱ्यो भने भत्काउने, हामीले नफाल्ने भनेकै छैन, फाल्ने। तर एउटा कुरा के भने चित्त त बुझ्नु पऱ्यो नि त, पऱ्यो नि होइन। एउटा कुरा ऊ एक्लै छ, बुढा ज्वाइँ घरमा हुन्न होइन। एउटा कुरा नबोल्नुहोस् तपाईँ धेरै, ज्वाइँ घरमा हुनुहुन्न, आए मान्छे बाक्लै छ, उसले बोलाउँदा हामीलाई हो नि त, माइती हो नि त, हामी दाजुभाइलाई बोलाउने हो नि त होइन। अहिले पहिलाको तपाईँहरूको हामीलाई थाहा थिएन होइन, तपाईँहरूको थाहा थिएन। अहिले नापेपछि मेरो यस्तो भए अन्याय पऱ्यो भन्नु, बहिनीले अन्याय पऱ्यो भने चाहिँ आउनु परेन। अनि बहिनीले मात्रै तपाईँले
हामीले नै गेट सेट त्यो वाल त गेट र ऊ चाहिँ अहिले के गर्ने होइन, वाल मात्रै
वाल पारिदिनु, रेलिङ नबिगार्नु।
र त्यो मुनि मात्रै अरू
पछाडिको अब हाम्रो बढी जग्गा नापेर यहाँ परेको, पछाडिको बढी जग्गा नापेर यहाँ पार्न पाइन्छ त? जग्गा नाप्नु होइन, लालपुर जग्गा नाप्दाखेरि चाहिँ पऱ्यो भने जति पर्छ म त्यो भत्काउँछु।
हजुर,
अहिले त हाम्रो पछाडिको जग्गा नापेर यहाँ पार्नु भयो क्या सरले।
होइन टेक्निकल कुरा र नापीका कुरा अमिनले हेरे हुन्छ म्याडम, हामीले त होइन।
हो, उहाँ मेलामा आउँदाखेरि अस्ति आउँदाखेरि उहाँ मेलामा आउँदाखेरि मेरो एक बित्ता वाल छोएन, किन त नि?
यो कुराहरू हजुरले पटक पटक वडा अध्यक्षसँग राख्नुभयो होला, अमिनीसँग राख्नुभयो होला, राख्नु भएको छैन?
हो, म्यामलाई मैले अब त्यो ओली त्यो अमिर त अब पहिला पहिला सुरुमा आउँदा उहाँले नै सबैको वाल पर्छ भनेर टिक लगाइदिनु भएन। अनि दोस्रोचोटिमा उहाँ म्याम आउनुभयो, उहाँ म्याम आउँदा यसरी लालपूर्जा नाप्दाखेरि मेरो वाल एक बित्ता छोएन होइन। पछि फेरि यो नापाइ सबैको वाल पऱ्यो है, यो नापाइ भएन भनेर फेरि उहाँ समितिले फेरि त्यही ओली सरलाई नै लिएर आउनुभयो। ओली सरलाई लिएर आउँदा हाम्रो पछाडिको जग्गा त्यो रोपरमा वडाको अध्यक्षको अब सदस्य चाहिँ मिनबहादुर सर आउनुभएको थियो। अनि यो पछाडिको वाल तपाईँहरूले बढी जग्गा किन गर्नुभयो, कि भत्काइहाल्नुहोस् कि यहाँ नापमा दिनुहोस् भन्नुभयो। त्यसो भन्न पाइन्छ सर? भन्नु त हामी त कति लडेर हामी पछाडिको बुवालाई अहिले भर्खर लिएर आउनु, यहाँ पछाडिको बुवाले अझै पनि वडामा पनि गएर भन्नुभयो रहेछ।
हजुरको क्षेत्रफल पुगेको छ नि घरमा पुरै?
हाम्रो क्षेत्रफल बढी छ जग्गा पछाडि, हाम्रो वाद विवाद पछाडि छ होइन।
ए बढी छ।
अनि उहाँ बुवाले चाहिँ हामी दुईजना मिल्ने भनेर छोडिनु भयो, हाम्रो इनार पर्ने भएको भएर म भत्काउँदिनँ अहिले गर्नु। अहिले बुवाले के भन्नुभएको चाहिँ मेरो जग्गा अझै पुगेन।
एउटा कुरा नि म्याडम, हजुरले मसँग भन्नुभयो, मैले सुने यो कुरा होइन।
हजुर हजुर
यो टेक्निकल कुराहरू, अमिनका कुरा, सजीवनका कुरा धेरै पटक वार्डले गरिसकेका हुन्छ कि हामी आउने भनेको लास्ट स्टेजमा हो।
हजुर
टाइम दिन्छौँ।
उहाँ म्यामले नाप्दा मेरो पर्खालै परेको थिएन फेरि, किन त नि फेरि?
ए भए तपाईँ हाम्रो महानगरको अमिनलाई जब तपाईँले विश्वास नगरेपछि तपाईँ नापेको अमिन ल्याउनुहोस्, त्यो अमिनले नापे अनुसार हामी मान्छौँ। त्यो त भयो नि त, लिएर आउनु, भोलि लिएर आउनु।
हाम्रो यहाँ यो हाम्रो पछाडि बढी छ जग्गा, मैले बढी छ भनिरहेको छु।
हुन्छ, ठिक छ। अमिन ल्याउनु तपाईँकै आफ्नो हिसाबले नापिदिनु, हामी पत्ता
होइन, मैले त जग्गा, मेरो जग्गा त बढी छ मैले भनिरहेको छु नि त पहिला, मेरो पछाडि बढी छ जग्गा।
ए ठिक छ, त्यो तपाईँ आफै अमिन ल्याएर हामीलाई देखाइदिनु सिक्दैन। अनि त्यही अनुसार अनि गेडर हानिदिन्छ,
होइन, त्यही अनुसार नाप्ने। यहाँ सबैको लगभग सबैको पूर्जा आफ्नो घरमै होला होइन, सबैको पूर्जा हेरेर कति कति क्षेत्रफल त्यो अनुसार हेरेर नापेर छुटिन्छ।
सबै गेडर हानिदिन्छ हामी। अनि त्यसरी हो त्यो गरौँ ल।
छुट्याएर यता सबैको जग्गा पुऱ्याएर पनि जग्गा बढी छ भने हो, नत्र भने यताको पनि बढी यताको अरूको पनि बढी रहेछ भने हाम्रो मात्रै बढी छ भनेर छोड्नुपर्छ भन्ने डराउनु परेन तिमी फेरि होइन।
त्यो त एउटै हो, दुइटै
होइन, यता सबैको
त्यो
यतै लाइन त
बढी छ, हाम्रो मात्रै होइन, सबैको बढी छ।
अब किन सबैको बढी छ भने छोड्ने सबैको जान्छ, यतापट्टिको पनि बढी होला अथवा नपुग होला के छ, यताको पनि नापिन्छ होइन।
हो, यताको पुगेन म यता जग्गा छोडिदिन्छु भनिरहेको छु कि।
दुईतिरको नापेर कुरो के हुन्छ भने यो पुरानो पहिलाको यो जसरी यो प्लानिङ गर्ने बेला जुन व्यक्तिले प्लानिङ गरेको थियो त्यो प्लानिङको नक्सालाई आधार मानेर अगाडि त्यही नक्सा अनुसारको अगाडि र पछाडि धागो तानेर बल्ल डोजर हानिन्छ होइन।
हाम्रो अमिन आएपछि के अरे नापेको अमिन आउँदै
सरकारी अमिन आउला, त्यो अमिनले आएर नाप्ला होइन, जेसुकै गर्ला सरलको पुरानो नक्साको कायम के छ बाटो त्यो आधार मानेर त्यो अनुसारले आधार मानेर अगाडि र पछाडि किला ठोकेर डोजर हानियो।
यताको परोस् नपरोस्, मेरो परोस् नपरोस्, म दुईतिरकै होइन,
त्यसरी नाप्दाखेरि डोजर हान्नुपर्ने अवस्था आएर भत्किनु पऱ्यो भने भत्काइदिनु फालिदिनु।
ठिक छ।
आफ्नो उसमा भित्र।
यो भरतपुर महानगरपालिका वार्ड नम्बर 7 वार्ड अध्यक्षज्यूको चाहिँ अनुरोधमा यो बाटो विस्तार गर्ने कार्यमा, सडक विस्तार गर्ने कार्यमा अथवा चाहिँ सडक संरचनाहरू अतिक्रमण भएका घरहरूलाई यो वालहरू हामीले आज घर भत्काएका छैनौँ। घरको वालहरू भत्काउने क्रममा वार्ड नम्बर 7 अहिले हामी जुन स्थानमा छौँ, वार्ड नम्बर 7 नमुना टोलको शान्ति पण्डित, पञ्च लामा, सरोज कार्की र लालबहादुर छेत्रीजीको चाहिँ घरहरू हामीले उहाँहरूलाई पटक पटक वार्डले चाहिँ नापेर भत्काउने अल्टिमेटम दिँदाखेरि उहाँहरूले अटेरी गरेर नभत्काएको हुँदा आज महानगरपालिका आएर स्थलगत रूपमा हामीले चाहिँ भत्काउन बाध्य भएका छौँ। यसलाई बाध्य पनि भन्दिनँ म, यो हाम्रो महानगरपालिकाको चाहिँ काम कर्तव्य अधिकार महानगर प्रहरीको जिम्मेवारीमा पर्छ यो। र अहिले चाहिँ यो भरतपुर महानगरलाई समृद्ध बनाउने काममा बाटो विस्तार भएका देखिहाल्नु भएको छ, सडकहरू विस्तार भइरहेका छन्। यस्ता कुराहरूलाई व्यक्तिले अवरोध गरेर हुँदैन। यो महानगर बनाउने अभियान हो। यही अभियानमा महानगरपालिकाको निर्देशन र महानगरपालिकाको इन्टेन्ट र हाम्रो जिम्मेवारी अनुसार आज हामीले यो काम गरेका छौँ। त्यसै गरी दिपज्योति टोलमा चाहिँ सङ्गीता सुवेदीको चाहिँ एउटा वाल पर्खा हल भत्काएका छौँ। यसरी नै मापदण्ड विपरीत आफ्नो संरचना रोडले आफूले कभर रोडले अकुपाई गरेको चाहिँ वालहरू भत्काउने क्रममा चाहिँ सङ्गीता सुवेदीको नै भत्काएका छौँ। भत्काउने क्रममा साधारणतया आज मैले के पाएँ भने उहाँहरूको चाहिँ त्यति विरोधाभास छैन र हामीले भत्काउने क्रममा चाहिँ कतिपय संरचनाहरू वालहरूलाई चाहिँ रेलिङहरू नभत्काइदिनु, हामी आफै भत्काउँछौँ भनेर उहाँहरूको अनुरोध गरे अनुसार त्यसलाई पनि जोगाएर हामीले काम गरेका छौँ। यो काम निरन्तरता हुन्छ, निरन्तरता पाउँछ यसले र यसमा चाहिँ महानगर एउटा अभियानको रूपमा अगाडि बढेको छ।
तर तपाईँहरूलाई त्यति ठुलो बल प्रयोग गर्नु परेन नि, होइन?
होइन, ठुलो बल भन्नाले त एउटा तपाईँको मेसिनै ल्याएर भत्काउनु भने त एउटा बलै प्रयोग गरेको हो, किनभने हामीले जेसिबी युज गरेका छौँ। तर स्थानीय जनताहरूको अवरोध चाहिँ त्यति छैन, सम्बन्धित व्यक्तिको पनि ठुलो अवरोध पाइएन, त्यसको लागि खुसी लाग्यो मलाई।
के छ महानगरमा अरू समग्र अवस्था चाहिँ कस्तो छ?
समग्र अवस्थामा त तपाईँले अहिले धेरै ठाउँहरू, यो महानगरका धेरै ठाउँहरू सुकुम्बासी बस्तीहरू हटाउने कुराहरू छ। जस्तै महानगरपालिकाको मेन बजार उता चाहिँ दियालो बङ्गाला साइडमा छ, त्यसपछि गएर उता तपाईँको यो बसेनी गणेशथान मन्दिर इलाका साइडहरू छ, त्यसपछि गएर पट्यानी बरमपुरीका घरहरू रोड साइडका घरहरू छन्। यो सबै अभियानहरू कहाँ कहाँ कसरी अकुपाई भएको छ त्यो महानगरपालिकाले डाटा क्यालकुलेसन सबै थाहा छ, लिइसकेको छ। त्यही अनुसार हामी बिस्तारै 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 यो अभियानमा लाग्छौँ, भत्काउँछौँ, बाटो चौडा गर्नुपर्छ। यो महानगरपालिकाको अभियान हो र समग्र यसले चाहिँ महानगरपालिकालाई मात्रै होइन, समग्र भावी जेनेरेसन, भावी सन्तति एउटा महानगरपालिकाको इमर्जेन्सी अवस्थामा अहिले दमकल कुट्न नसक्ने अवस्था थियो भने यो बाटो विस्तार भएपछि दमकल आउँछ, भोलि आगो लागि भयो भने जनताको जीवधनको सुरक्षाको लागि पनि यो अनिवार्य छ।